आज नेपाली कांग्रेस सुधार र रूपान्तरणको यात्रामा अघि बढिरहेको छ। कांग्रेस बदलिएको छ। अब कांग्रेसले देश बदल्छ। यो सत्य हामीले जनतालाई बुझाउनु पर्नेछ। पार्टी सभापति गगन थापाको नेतृत्वको कांग्रेसले आज पारदर्शिता, उत्तरदायित्व, आन्तरिक लोकतन्त्र र कामको राजनीतिलाई अगाडि सार्दैछ। यही सुधारिएको कांग्रेसको प्रतिनिधि भएर म आज तपाईहरूको बीच उभिएको छु। प्रिय साथीहरू, यो चुनावको कुनै व्यक्तिको मात्र होइन, सुधारिएको नेपाली कांग्रेसको परीक्षा हो। घर दैलोमा पसिना बगाउने तपाईहरू नै कांग्रेसको वास्तविक शक्ति हुनुहुन्छ। म तपाईहरूसँग नेता भएर होइन, सहयात्री भएर अघि बढ्न चाहन्छु। अब समय आएको छ, निराशा होइन, आजको आशाको राजनीति गर्ने कांग्रेसलाई कास्की क्षेत्र नम्बर 2 बाट विजयी बनाउन यदि हामी एकजुटता भयौं भने, यदि इमान्दारी र एकसाथ अगाडि बढ्यौं भने फागुन 21 गते कास्की क्षेत्र नम्बर 2 बाट नेपाली कांग्रेसको विजय निश्चित छ। यदि तपाईहरूको विश्वासले मलाई संसदसम्म पुर्याउनु भयो भने म कास्की 2 नम्बरको आवाज संसदमा बुलन्द बनाउनेछु। भ्रष्टाचार मुक्त र सुशासनयुक्त देश मेरो मुख्य प्राथमिकता हो। सिप, स्टार्टअप, उद्यमशीलता, पर्यटन, प्रविधि, वातावरण र रोजगारी सिर्जनालाई प्राथमिक एजेन्डा बनाउनेछु। पुँजी र भौतिक पलायन रोक्न ठोस नीति ल्याएर युवा उद्यमशीलतालाई प्रश्रय दिन मेरो पहल कदमी हुनेछ। कास्की क्षेत्र नम्बर 2 का किसान, महिला, श्रमिक, दलित, आदिवासी, जनजाति सबैका मुद्दा मेरा मुद्दाहरू हुन्। विकास भनेको सडक र भवन मात्र होइन, अवसरको समान वितरण पनि हो। कास्की 2 को अपार सम्भावनाको क्षेत्र हामीले देखेका छौं, तर हामीले पटक पटक सुनेका छौं, योजना आयो कार्यान्वयन आएन, आश्वासन आयो परिणाम आएन। अब यो क्रम अन्त्य गर्नुपर्छ। अब गफ होइन, काम चाहिएको छ। म ठूलो कुरा गर्ने नेता पनि होइन, म काममा विश्वास गर्ने मान्छे हुँ। म आज बाचा गर्दछु तपाईहरूसँग, संसदमा कास्की 2 को आवाज बलियोसँग उठाउने र निर्णयमा तपाईहरूको पीडा, सुझाव र अपेक्षा प्रतिबिम्बित हुने गरी उठाउनेछु। गाउँदेखि शहरसम्म सन्तुलित विकास, सडक, स्वास्थ्य, शिक्षामा पहुँच र सेवामा सरलता, यही मेरो कार्ययोजना हो। संसद पक्कै पनि नीति नियममाथि विमर्श गर्ने, कानून बनाउने एउटा ठाउँ हो। म आफै कानूनको विद्यार्थी भएको नाताले संसदमा मेरो उपस्थिति अझ प्रभावकारी बनाउनेछु। यसका साथै मेरो निर्वाचन क्षेत्र कास्की क्षेत्र नम्बर 2 मा जनअपेक्षाको सम्बोधन र समस्याको हल पनि मेरो कर्तव्य हुनेछ। मेरो वडा लक्षित विभिन्न कार्यक्रम र योजनाहरू छन्, जुन यहाँहरूको सुझाव र सल्लाह र अझ प्रशिक्षित गर्दै मैले यहाँहरू समक्ष राख्नेछु। जस्तै वडा नम्बर 20 मा यहाँको कृषि, तरकारी, दुग्ध र उत्पादनलाई बजारसँग प्रत्यक्ष जोडेर किसानको आम्दानी बढाउने प्रयास गर्नेछु। साथै धार्मिक, पर्यटक र स्वस्थ जीवनशैलीका लागि सुरक्षित, शान्त र व्यवस्थित क्षेत्र विकास गर्ने मेरो स्पष्ट योजना र प्राथमिकता छ। त्यसै गरी वडा नम्बर 16 मा पर्यटक र होमस्टे विस्तार मार्फत स्थानीय र रोजगारी सिर्जना गर्ने ठूलो सम्भावना छ। युवा लगानी प्रवर्धन गरी नमुना बस्ती निर्माण गर्ने र यहाँका युवाहरूलाई उद्यमशील बनाउने मेरो लक्ष्य रहेको छ। त्यस्तै गरी 11 नम्बर वडामा शिक्षा र स्वास्थ्य र शिक्षाको हकको रूपमा आफ्नो त्यो वडालाई आफूले राम्रो गुणस्तरीय स्तरको स्थान बनाउनेछु। शिक्षा र स्वास्थ्यको अग्रणीको रूपमा यसलाई विस्तार गर्दै लैजाने मेरो इच्छा छ। जाउँ हेरौँ पोखरा अभियानसँग जोडेर गाउँकोटलाई एउटा पर्यटकीय क्षेत्रको विकास गर्ने मेरो लक्ष्य रहेको छ। हाम्रो शहरको मुख्यमा रहेको वार्ड नम्बर 4 मा शहरमुखी यो वडामा व्यवस्थित शहरी विकास, ढल सडक तथा ट्राफिक व्यवस्थापनलाई उच्च प्राथमिकता दिने लक्ष्य लिएको छु। वार्ड नम्बर 9 मा यहाँका साना उद्योग, व्यापार र सिप प्रवर्धन गर्दै स्थानीय अर्थतन्त्रमा बलियो बनाउने विश्वास लिएको छु। पवित्र रामघाट क्षेत्रलाई सुरक्षित, स्वच्छ र व्यवस्थित शहरको क्षेत्रको रूपमा विकास गर्ने मैले प्रण गरेको छु। वार्ड नम्बर 8 मा युवा सिप तालिम र स्वरोजगार कार्यक्रम मार्फत विदेश होइन आफ्नै ठाउँमा रोजगारी सिर्जना गर्ने व्यवस्था मिलाउने प्रयास गर्नेछु। वार्ड नम्बर 7 मा खेलकुद, संस्कृति, सामुदायिक पहिचानको संरक्षण गर्दै सामाजिक एकता र मजबुत बनाइने र पर्यटनसँग जोडिने व्यवस्था मिलाउन प्रयास गर्नेछु। वार्ड नम्बर 15 मा सडकको मर्मत सम्भार, उचित नाली नियन्त्रण गरिनेछ।
अँध्यारा स्थानहरूमा पर्याप्त सडक बत्ती जडान गर्न, साथै वैज्ञानिक फोहोर व्यवस्थापन, सार्वजनिक शौचालयको व्यवस्था तथा सामुदायिक हल जस्ता आधारभूत सार्वजनिक सुविधाहरूको कुरालाई मैले उजागर गर्नेछु। वार्ड नम्बर 17मा सडक, खानेपानी, सिँचाइ जस्ता पूर्वाधारलाई तीव्र गतिमा अगाडि बढाउने र साथै सुरक्षित सुन्दर सहर, धार्मिक आस्था र पर्यटकलाई लक्षित नमुना प्रवेशद्वारमा निर्माण गरिने प्रयास मैले गर्नेछु। वार्ड नम्बर 21मा कृषि, पर्यटन र प्राकृतिक स्रोतको उपयोग गरी दिगो विकासको मोडल बनाउनका लागि प्रयास गर्नेछु। दिनभर सहरमा काम गरेर आफ्नै घरमा फर्कँदा सुरक्षित, उज्यालो र शान्त सडकले मन आनन्दित हुने व्यवस्थाका लागि मैले प्रयास गर्नेछु। वार्ड नम्बर 33मा ग्रामीण पहुँच सेवा प्रभाव र डिजिटल कनेक्टिभिटी विस्तार गरी विकासको मूलधारमा जोड्नका लागि प्रयास गरिनेछ। मनमोहक हिमशिखरको दृश्य प्राप्त र स्वच्छ खानेपानी र सबै बस्तीलाई सहरसँग जोड्ने सुरक्षित सडक सञ्जाल निर्माण गर्नका लागि मैले उद्देश्य राखेको छु।